नमस्कार अनि स्वागत छ तपाईहरुलाई नेपाली इस्युमा। हामी आज ऊर्जा अपडेट अन्तर्गत छैटौं श्रृङ्खलामा छौँ। पछिल्लो समय ऊर्जा क्षेत्रमा के के परिवर्तन भए, को कुन हाइड्रो पावर थपिए, साथसाथै वैदेशिक लगानी कति भित्रियो, यी सबै जानकारी यो भिडियोमा हामी प्राप्त गर्नेछौँ। सबैभन्दा सुरुमा वैदेशिक लगानी भित्रिएको प्रसङ्गबारेबाट सुरु गरौँ। 2077 साल असार 6 गते अर्थात् 20 जुन 2020 को दिन लगानी बोर्डले 1 खर्ब 85 अर्ब 43 करोड बराबरका 7 परियोजनाको लागि लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा लगानी बोर्डको 44औं बैठक सम्पन्न भएको थियो, जसले 5 जलविद्युत आयोजनाको र 2 सिमेन्ट उद्योगको लागि लगानी स्वीकृत गरेको हो। 5 जलविद्युत आयोजना अन्तर्गत 327 मेगावाटको माथिल्लो मर्स्याङ्दी जलविद्युत परियोजनाका लागि 78 अर्ब 65 करोड रुपैयाँ, त्यसै गरी 42.9 मेगावाटको आँखु खोला जलविद्युत परियोजनाका लागि 6 अर्ब 30 करोड रुपैयाँ, 97.2 मेगावाटको इसुवा खोला जलविद्युतका लागि 13 अर्ब 57 करोड रुपैयाँ, 57.3 मेगावाटको म्याग्दी खोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 31 करोड रुपैयाँ र 164 मेगावाटको कालीगण्डकी गढ जलविद्युत आयोजनाका लागि 28 अर्ब 6 करोड बराबरको लगानी स्वीकृत गरेको हो। विद्युत नियममा व्यापक हेरफेर भएको छ। असार महिनाको खपतदेखि अब बिजुलीको बिल पनि घट्नेछ। विद्युत नियमन आयोगले विद्युत महसुलमा झन्डै 40% सम्म घटाउने निर्णय गरेको छ, जुन चाहिँ अब असार महिनाबाट सुरु हुनेछ। 10 युनिटसम्म विद्युत खपत गर्नेलाई निशुल्क विद्युत उपलब्ध गराउने, त्यसै गरी 30 रुपियाँ चाहिँ सेवा शुल्क बाबत तिर्नुपर्ने हुन्छ। यो विद्युतको महसुलको बारेमा चर्चा गर्दाखेरि हामीले दुईटा कुरा बुझौँ, तल्लो भोल्टेज र माथिल्लो भोल्टेज भन्ने हुन्छ। तल्लो भोल्टेज भनेको त्यसमा पनि दुईटा हुन्छ, सिङ्गल फेजको लागि एउटा र थ्री फेजको लागि अर्को हुन्छ। सिङ्गल फेजको लागि तल्लो भोल्टेज भनेको 230 भोल्ट हो र थ्री फेजको लागि तल्लो भोल्टेज भनेको 400 भोल्ट हो। थ्री फेजकै मझौला भोल्टेज भनेको चाहिँ 33 किलो भोल्ट र अथवा 11 किलो भोल्टलाई चाहिँ यो मझौला भोल्टेज भनिन्छ र माथिल्लोको चाहिँ 66 किलो भोल्ट र 132 किलो भोल्ट चाहिँ यसलाई चाहिँ माथिल्लो भोल्टेज भनिन्छ। त्यसै अनुसार विद्युतको महसुल पनि यही अनुसार फरक पर्छ। साथसाथै नर्मल घर गृहस्थीमा प्रयोग हुने बिजुलीमा चाहिँ कति एम्पियरको भन्नेमा फरक पर्छ, जस्तै 5 एम्पियरको हो कि 15 एम्पियरको हो कि 30 एम्पियरको हो कि 60 एम्पियरको हो कि, यही अनुसार नै विद्युतको महसुल चाहिँ फरक फरक पर्ने हुन्छ। जस्तै 0 देखि 10 युनिटसम्म खपत गर्नेलाई इनर्जी शुल्क परेन, न्यूनतम मासिक शुल्क अथवा डिमान्ड शुल्क भन्ने हुन्छ, त्यो चाहिँ पर्यो, 30 रुपियाँ पर्यो। इनर्जी शुल्क भनेको कति युनिट बराबरको कति भन्ने चाहिँ परेन। यदि कसैको युनिट 11 देखि 20 युनिटसम्म छ भनेदेखि उसले न्यूनतम चाहिँ 30 रुपियाँ तिर्न पर्यो, सँगसँगै कति युनिट खपत गर्यो त्यसको 3 रुपियाँले दरले के तिर्न पर्यो। कसैको 15 युनिट उठ्यो भनेदेखि 15 इन्टु 3 45 भयो र 30 रुपियाँ न्यूनतम शुल्क गरेर उसले 75 रुपियाँ तिर्न पर्यो। कसैको 21 देखि 30 युनिटको बिचमा उठ्यो भनेदेखि उसले न्यूनतम मासिक शुल्क 50 रुपियाँ तिर्न पर्यो, डिमान्ड शुल्क। अर्को भनेको इनर्जी शुल्क कति एक युनिटको कति रुपियाँ तिर्ने भन्ने हुन्छ, त्यो चाहिँ 6 रुपियाँ 50 पैसाको दरले तिर्ने भयो। त्यसै गरी 31 देखि 50 युनिटसम्मको भनेको 50 रुपियाँ पर्ने भयो न्यूनतम शुल्क र इनर्जी शुल्क चाहिँ 8 रुपियाँको दरले पर्ने भयो। त्यसै गरी यहाँ धेरै किसिमका टन्नै किसिमका छन्, 51 देखि 100, 101 देखि 150, 151 देखि 250, 250 देखि 400, 400 भन्दा माथिको, यी सबैको लागि फरक फरक रेट छन्। विद्युत महसुलको बारेमा कुरा गऱ्यौँ हामीले। त्यसै गरी अब सामुदायिक खानेपानी र सिँचाइमा लाग्ने डिमान्ड शुल्क पनि हट्ने भएको छ। अब पहिला यसको मूल्य बढी पर्थ्यो डिमान्ड शुल्कको पनि, सामुदायिक खानेपानी र यो सिँचाइको लागि प्रयोग भएको विद्युतमा जुन विद्युत प्रयोग भएको हुन्छ त्यसको लागि धेरै मूल्य तिर्नु पर्थ्यो पहिला। जस्तै पहिला प्रति केबिए महिनामा 155 रुपियाँ तिर्नु पर्थ्यो र इनर्जी चार्ज अन्तर्गत 5 रुपियाँ 20 पैसा तिर लाग्थ्यो भने अब इनर्जी चार्ज 4 रुपियाँ 20 पैसा पर्ने भयो, यो डिमान्ड शुल्क तिर्न परेन। तर अन्य खानेपानी हुन्छ, यो सामुदायिक बाहेक अलिक ठुल्ठुला खानेपानी यिनीहरूमा चाहिँ डिमान्ड चार्ज 230बाट 160 रुपियाँ झारियो प्रति केबिए र इनर्जी शुल्क चाहिँ 6 रुपियाँ 30 पैसा कायम गरियो। त्यसै गरी 11 देखि यो 20 युनिटसम्मको हामीले कुरा गरिहाल्यौँ नर्मल घरको प्रयोजनको लागि। विद्युतीय सवारी साधन चार्जिङ स्टेसनको शुल्क पनि निर्धारण भएको छ पहिलोपल्ट। अटोमेटिक स्वाप कार्ड उपयोगकर्तालाई डिमान्ड चार्ज लाग्ने छैन।
जुन कार्ड चाहिँ प्राधिकरणले उपलब्ध गराउनेछ। डेडिकेटेड लाइन मार्फत बिजुली सप्लाई गरिएका जति पनि छन् औद्योगिक, व्यापारिक तथा गैर व्यापारिक उपभोक्तालाई 65% सम्म अतिरिक्त शुल्क लिने व्यवस्था हटाइएको छ। पहिला लोड सेडिङ हुँदाखेरि, विद्युत उत्पादन कम हुँदाखेरि उद्योग धन्दालाई छुट्टै किसिमको लाइन दिइन्थ्यो, जुन लोड सेडिङ हुँदैन थियो। जनतालाई लोड सेडिङमा राखिन्थ्यो र औद्योगिक धन्दालाई चाहिँ चलाउनको लागि, चलायमान बनाउनको निम्ति उनीहरूलाई छुट्टै लाइन दिइन्थ्यो र मूल्य पनि बढी तिर्न पर्थ्यो। अब चाहिँ हामीलाई चाहिने विद्युत उत्पादन भइसकेको छ, त्यस कारणले अब यो आवश्यक छैन भनेर उनीहरूले यसलाई हटाए। यसको सट्टामा के हुन्छ भनेदेखि 66 केबी लाइन मार्फत विद्युत खपत गर्न सक्छन् र ग्राहकको इनर्जी शुल्कमा चाहिँ 14.46% सम्म वृद्धि गरेको छ। जस्तै जसले डेडिकेट लाइन लिएका छन् 14.46% चाहिँ इनर्जी शुल्क चाहिँ वृद्धि भयो, तर अरू शुल्क चाहिँ लागेनन्। सबै हिसाब गर्दाखेरि झन्डै विद्युत यो औद्योगिक घरानाहरूलाई चाहिँ 50% सम्म छुटको महसुल छुट हुनेछ। अर्को मुख्य खबर रहेको छ तामाकोशी जलविद्युत आयोजनाको, जुन सधैँ चर्चामा रहिरहनेछ। अब भाद्रसम्मबाट चाहिँ यसको सुरु हुने प्रसारण लाइनमा यसको विद्युत पठाउने कुरो गरिएको छ। यो कोरोनाको महामारीले गर्दा, लकडाउनले गर्दाखेरि यसको कामलाई केही प्रभावित त पारेको थियो, तर बिचमा यसको काम सुचारू गरिएको पनि थियो। अब भदौबाट चाहिँ प्रसारण लाइनमा यसको बिजुली पठाइने भनेको छ। त्यसै गरी 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त आयोजनाको 80% मुआवजा वितरण काम पनि सम्पन्न भइसकेको छ। मुआवजा वितरणको मुख्य समस्या रहेको आरुघाटहरूमा चाहिँ यसको समाधान हुँदै गइरहेको छ। अब 20% जनतालाई चाहिँ मुआवजा वितरण गर्न बाँकी रहेको छ। 77-78मा विद्युतीकरण हुन बाँकी रहेका सबै 97वटा गाउँपालिकामा बिजुली पुर्याउने सरकारको लक्ष्य रहेको छ। गाउँ गाउँमा मिनी ग्रिड छुट्टै बनाएर भए पनि, सौर्य ग्रिड बनाएर हुन्छ अथवा अरू के गरेर हुन्छ, जसरी हुन्छ 97वटा गाउँपालिकामा चाहिँ बिजुली पुर्याउने सरकारको लक्ष्य रहेको छ। 2077 साल जेठ 22 गते नुवाकोटको देवीघाटमा चाहिँ नेपालको अहिलेसम्मकै ठुलो सोलर प्लान्टको चाहिँ उत्पादन सुरु भएको छ। नुवाकोटमा आबद्ध सौर योजनाको 1.25 मेगावाटको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिएको हो। 25 मेगावाट मध्ये 1.25 मेगावाट विद्युत जेठ 21 गते प्रसारण लाइनमा थपिएको हो। सौर्य आयोजनाबाट उत्पादित बिजुली देवीघाट विद्युत गृहको सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरेको हो। यो नेपालकै अहिलेसम्मकै ठुलो सोलर आयोजना हो सञ्चालनमा आएको। अब यसको 10 मेगावाट चाहिँ एक महिनामा अथवा एक दुई महिनाभित्रमा यसको उत्पादन गर्ने लक्ष्य राखिएको छ। बाँकी रहेको चाहिँ केही समयपछि यसको उत्पादन हुनेछ। यसको यो वातावरणीय मूल्याङ्कन लगायत अरू विभिन्न कामहरू बाँकी रहेका कारणले पनि 11.5 मेगावाट त 11.25 मेगावाट त उत्पादन हुने भयो केही समयमै। अब बाँकी रहेको चाहिँ त्यसको अलि झन्डै 4-5-6 महिनापछि नै त्यसको उत्पादन हुन्छ। तपाईँलाई आजको यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै नयाँ नयाँ जानकारीका लागि नेपाली इस्युलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।